सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम इजरायलमा हमासद्वारा आक्रमण भई दिवंगत हुनुहुने नेपाली विद्यार्थीहरूमाथि प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मुगुको राणा छायानाथ नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 मा एउटै परिवारका आमा छोरा 2 छोरी 1 अज्ञात व्यक्तिहरूद्वारा हत्या गरिएको छ। उहाँहरूप्रति र प्राकृतिक प्रकोपमा दिवंगत सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको क्षतिपूर्ति राहतका लागि सरकारसँग माग गर्न चाहन्छु। र हमासको कब्जामा रहेका विपिन जोशी भन्ने समाचार आएको छ, उहाँको रिहाईको लागि सरकारको पहल अगाडि बढोस् भन्न चाहन्छु। अध्यक्ष महोदय, भर्खरै संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेज नेपाल भ्रमण गरेर जलवायु परिवर्तन, लुम्बिनीमा बुद्धको जन्म र विश्व शान्तिको लागि बुद्धको महिमागान विश्वभरि प्रचार गर्ने, शान्ति प्रक्रियाका विषयहरूमा विगत र मा भएका नेपालको उल्लेख्य एकताबद्ध सहभागिताका बारेमा सम्बोधन र विभिन्न क्षेत्रमा व्यक्तित्वहरूसँगको भेटघाट छलफल गरेर भर्खरै जानुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभा 14औं अधिवेशन समापनतिर जाँदैछ। हामीले 47औं बैठक सम्पन्न गरेर हामी यसको अधिवेशनको अन्त्यतिर गइराखेका छौँ। यति बेला एङ्गोलामा भएको अन्तर्राष्ट्रिय व्यवस्थापिका सङ्घको 147औं बैठकमा हाम्रो सम्माननीय अध्यक्षज्यूको नेतृत्वमा टिम भाग लिएर फर्किएको छ। त्यहाँ हाम्रो राष्ट्रिय सभाको महिमा, ओज र महत्त्वबारे दर्शाउन सफल भएको छ र अन्य भ्रमणहरू गरेर यसको महत्त्व र आवश्यकतालाई बोध गराउँदै गएको स्थिति छ। यही अधिवेशनमा राष्ट्रिय सभाले केही महत्त्वका विधेयकहरू पारित गरेको छ, प्रतिनिधि सभामा पठाउने प्रक्रियामा छ। भर्खर पनि हामीले विद्युत व्यापार सम्बन्धी विधेयक पास गरेका छौँ। मिटर ब्याजीहरूले गरेको गलत प्रक्रियाका विरुद्धको एउटा विधेयक पारित गरेर संयुक्त सदनले नै पारित गरेर कार्यान्वयनको प्रक्रियामा जाँदैछ। र यता विधायन व्यवस्थापन सम्बन्धमा विधेयक राष्ट्रिय सभाले पारित गरेको छ। राष्ट्रिय मर्यादाक्रमको विधेयक, विद्युत व्यापार सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएका छन् भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयसँग सम्बन्धित विधेयक समितिमा छलफल भइराखेको स्थिति छ। यसैले यो भित्र उल्लेख्य कामहरू रहेको स्थिति देखिन्छ। अध्यक्ष महोदय, सरकार विगतभन्दा आफ्नो प्रक्रियामा सकारात्मक ढङ्गले अगाडि बढिराखेर केही नयाँ सन्देश दिने काम पनि गरिराखेको स्थिति छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत, चीन, अमेरिका भ्रमण गरेर नेपाल, नेपाली जनता र राष्ट्र र राष्ट्रियताको विषयमा महत्त्वपूर्ण धारणा राखेर नेपालीको शान, गौरव र इज्जत बढाउन अग्रसर रहेको स्थिति छ। हमासका घटनाद्वारा इजरायलमा भएको आक्रमणका कारणले नेपालीहरूका दिवंगत शवहरू अल्पत्र परेको स्थितिलाई चिर्दै परराष्ट्र मन्त्रीज्यू पनि त्यहीँ गए आफै पुगेर दिवंगत व्यक्तित्वहरूका शवलाई घरमा पुर्याउने काम गरेको स्थिति छ। नेपाल सरकारले सुशासनको प्रत्याभूति, अराजकताको नियन्त्रण र आर्थिक विकासमा जोड दिने लक्ष्यसहित आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको स्थिति छ। चर्चा परिचर्चा सकारात्मक नकारात्मक दुवै हुन्छन्। घटनाले दुवै परिचर्चालाई उजागर गरिदिन्छ। गलत कुरा, गलत परम्पराका बारेमा उठाइने चर्चा सकारात्मक नै हुन्छन्, किनभने त्यसले सकारात्मक सन्देशका निमित्त नियन्त्रण गरिराखेको हुन्छ, हस्तक्षेप गरिराखेको हुन्छ। तर सरकारले अहिले गरेका कामहरू मेरो आफ्नो बुझाइमा, ठम्याइमा सकारात्मक नै मैले देख्ने गरेको छु। सुशासनसँग सम्बन्धित विषयहरू अगाडि बढाइएको छ। यो या त्यो कोही पनि नभनिकन सत्तापक्ष, प्रतिपक्ष, बाहिर रहेका जोसुकै र जुनसुकै रहन्, सुशासन, भ्रष्टाचार, अनियमितताका कुराहरूमा नियन्त्रण गर्न मेहनत गरिराखेको स्थिति छ। यहाँभन्दा पनि अन्य सरकारहरू नेपाल राज्य, नेपाल देश निर्माणदेखि यतातिर अवश्य पनि बनेकै कुरा हो। यो तस्करीका कुरा हुन्, सुन तस्करीका, अन्य तस्करीका कुरा हुन्। यिनी लामो समयदेखि हुँदै आएका विषय नै हुनुपर्छ। एक्कासी कहिले पनि घटनाक्रम अगाडि बढ्ने स्थिति हुँदैन। त्यसको पनि गहिराइमा पुग्न जरुरी छ। तर यो सरकार बनेदेखि यता हरेक विषयहरूमा आफ्नो गतिविधि अगाडि बढाइराखेको स्थिति देखिन्छ। सुशासनको समृद्धिका कुराहरूलाई आफ्नो प्रयत्न, पहल र जोडले गठबन्धन सरकार लागिराखेको स्थिति छ। हामीसँग पछिल्लो चरणमा केही अराजकताका विषयहरू पनि उठ्ने गरेका छन्। त्यसलाई सकारात्मक ढङ्गले नियन्त्रण गराएर देशलाई अनुशासित बनाउन जरुरी हुन्छ, त्यसमा पनि लागेको देखिन्छ। वैदेशिक व्यापारको सहज बनाउँदै व्यापार घाटा न्यूनीकरण गर्नेमा आर्थिक समृद्धिको कुरा अगाडि बढाइराखेको स्थिति छ। आर्थिक मन्दी विश्वव्यापी छ। युक्रेन युद्ध, कोरोना लगायतका विभिन्न खालका घटनाक्रमहरूले पनि त्यसलाई प्रश्रय, मलजल र क्षतिका निमित्त भूमिका खेले। तर त्यस यता त्यो खाटाहरूलाई पुर्दै निरन्तर ढङ्गले अगाडि बढिराखेको स्थिति छ। आज सबैमा एउटा प्रकारको विश्वास जागेको यस्तो स्थिति छ कि यो सरकारले सुशासनका लागि, समृद्धिका लागि पहल गरिराखेको स्थिति छ। केही सेवा गर्ने कुरामा सचेततापूर्वक मेहनत गर्नुपर्ने विषयहरू छन्। सकारात्मक कुराभित्र केही कुराहरू नकारात्मक अवश्य पनि लुकेका हुन्छन्, तर त्यसलाई हामीले सहज ढङ्गले सच्याउने प्रयत्न गर्नु जरुरी हुन्छ। जनताका आवश्यकताहरू छन्, महँगी छ, केही तेलसँग सम्बन्धित विषयहरू त केही घटाउने काम भएको छ, तर केही महँगीका विषयहरू उठिराखेका छन्।
जनताको जनजीवनसँग सम्बन्धित विषयहरूलाई नेपाल सरकारले गहिरो ध्यान दिएर त्यसमा नियन्त्रणका निमित्त अनुगमन गर्ने कुरा जरुरी देखिन्छ। त्यसमा ध्यान दिन नितान्त आवश्यक देखिन्छ। अहिले हामी एउटा ठुलो एउटा अवधिबाट पार गर्दै अगाडि बढेको स्थिति छ। नेपाली जनता, नेपालको राजनीतिक पार्टी, नेपालका सबै क्षेत्रहरूमा एकताबद्ध समस्याको हल गर्ने एउटा विधि निश्चित रूपले हुने गरेको छ। विगत लामो समयदेखि विभिन्न प्रकारका सङ्घर्षहरू, आन्दोलनहरू भए। पछिल्लो चरणमा भएको जनयुद्ध, यसले पारेको प्रभावमा केही ढिलाइहरू, शान्ति प्रक्रियाका कामहरू अवश्य पनि ढिलाइ हुन पुगेका छन्। हामीले हेर्छौँ कि शान्ति प्रक्रिया नटुङ्गो नलगाउने हो भने देश अगाडि बढ्न सक्छ कि सक्दैन, गाह्रो हुन्छ। हामी कसैले पनि अहिले सहमतिको कुरा सुनिन आएको छ, खुसी लागेको छ र यो एउटा जुन प्रकारको सङ्क्रमणकालीन न्यायको विषयलाई गहिरो ढङ्गले अध्ययन गर्नुपर्ने, त्यसको थाहै निदान गर्नुपर्ने जरुरी छ। यो कुनै एउटा व्यक्तिसँग, एउटा कुनै राजनीतिक पार्टीसँग, त्यसका प्रति नेतृत्वसँग मात्र त्यसको सरोकार हुँदैन, यो राष्ट्रको सरोकार हो। हामीले 62-63 सालमा 7 राजनीतिक दल र तत्कालीन विद्रोहीका माओवादीका बीचमा सहमति गरेर, समझदारी गरेर आन्दोलन गर्यौँ। त्यसले एउटा नेपालको नयाँ राजनीतिक स्थितिको सिर्जना गर्यो र त्यो आन्दोलनले त्यसपछि गएर हामीले त्यही आन्दोलनमा टेकेर 12 बुँदे सहमति, त्यसपछि गएका विभिन्न प्रकारका कामहरू गर्दै यहाँसम्म आयौँ। संविधान निर्माण गऱ्यौँ, उसको गणतन्त्र स्थापना गऱ्यौँ, संविधान मार्फत विभिन्न उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। तर शान्ति प्रक्रियाका सङ्क्रमणकालीन केही न्यायका विषयहरू अधुराइरहेको स्थिति छ। जुन प्रकारको बेपत्ता छानबिन गर्ने कुरा, सत्य निरूपण तथा मेलमिलाप आयोग हामीले बनाउँदै गयौँ, त्यसलाई फेरि पूर्णता दिने र काम गर्ने कुरामा केही ढिलाइ भएको स्थिति अवश्य पनि छ। हामी चर्चा उठेको छ, यो आन्दोलन बिना परिवर्तन कहिले पनि भएको स्थिति देखिँदैन, चाहे त्यो साना आन्दोलन ठुला हुन्। राणा शासनका विरुद्धमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेर एउटा महान आन्दोलन गर्यो, जनक्रान्ति गर्यो। हामीले त्यसपछि गएर 46-47मा नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी लगायतका तमाम खालका सबै पार्टीहरू मिलेर 46 सालको आन्दोलनले संवैधानिक राजतन्त्रको स्थापना गर्न पुगे। त्यहाँ पनि मान्छेहरूका बीचमा कमबेसी क्षति अवश्य पनि थियो। आन्दोलनकारीहरूलाई आरोप लगाउने काम, निर्वासित गर्ने काम, विभिन्न प्रकारका आरोपित बनाउने कुरा र जेल जाने कुरा, पठाउने कुरा पनि भइराखेका स्थिति थिए। तर पछिल्लो चरणमा माओवादी नेतृत्वमा भएको जनयुद्धले एउटा प्रकारको जो हामीले भनेका छौँ त्यसको जगमा ऐतिहासिक जुन आन्दोलन भएर यो जुन प्रकारको परिवर्तन भएको छ, यो साझा एकताबद्ध परिवर्तन हो। यही ढङ्गले हामीले 12 बुँदे सहमति, विभिन्न प्रकारका सहमतिहरू, शान्ति प्रक्रियाहरूलाई टुङ्ग्याउने विषयमा गएको कुरा अवश्य पनि छ। यसलाई हामीले हेऱ्यौँ भने यो कसैलाई अर्को अर्थले मैले बुझेको छैन। हामी हेऱ्यौँ भने यसलाई टुङ्ग्याउन जरुरी छ। यसको म आफै प्रश्न भन्न के एउटा यहाँ राख्न चाहन्छु भने त्यही आन्दोलनको क्रममा त्यसको थालनी, निरन्तरता, तयारी, थालनी, निरन्तरता र अन्तिम उसको त्यसको एउटा उत्कृष्टमा पुगुन्जेलसम्म त्यसको सहभागी भएको व्यक्तिका हैसियतले कोही पनि राजनीतिक दलका बीचको लडाइँ हाम्रो अवश्य पनि होइन, त्यो राजतन्त्रका विरुद्धको, सामन्तवादका विरुद्धको लडाइँ थियो। त्यति बेला 10 वर्षमा मेरो आफ्नो परिवारका सदस्यहरू, आफन्तहरू गरेर 11 जनाले बलिदान गरेका छन्। कोही पनि 10 वर्ष खाली छैन। मैले यदि यो सङ्क्रमणकालीन न्यायको रूपमा बुझिनँ र अन्याय उसलाई त्यसको एउटा पूर्वाग्रही ढङ्गले सोच्यो भने कुनै पनि सरकार त्यति बेला यो या त्यो ढङ्गको जोसुकै सरकार भए पनि त्यसले छुन्छ होला भन्ने मलाई लाग्छ। म के चाहन्छु भने त्यो परिवर्तनका निमित्त भएको बलिदान हो, त्यो जनताका निमित्त भएको बलिदान हो, जनता यो रूपान्तरणका निमित्त भएको बलिदान हो। त्यसकारण त्यसलाई त्यही ढङ्गले बुझेर बलिदानको निश्चित गर्वसहित के गर्नुपर्छ, त्यसको टुङ्गोमा लगाउनुपर्छ। हामी खोजी गरेर हामी कोही पनि पाखामा थिएनौँ, यो त्यो ढङ्गले कोही पनि हामी लड्यौँ वा लडिनौँ भन्ने कुरा मलाई लाग्दैन। यो हामी सबै कोही पनि पाखामा थिएनौँ, हामी सबै यो त्यो ढङ्गले सहभागी छौँ। त्यसैले सङ्क्रमण निम्तिएको हो र हामीले यसलाई यो देशमा यसलाई टुङ्ग्याउनु पर्ने मैले जरुरी ठान्छु। अन्त्यमा यो हाम्रा समितिहरू बनेका छन्, संयुक्त समितिहरूको यो सभापतिज्यूहरूको निर्वाचन गर्ने केही ढिलाइ भएको छ, यसलाई हामीले छिटो टुङ्ग्याउनु पर्छ होला जस्तो लाग्छ। र अरू अब जुन प्रकारका हामीले सबै दलहरू हामी एक ठाउँमा भएर हामी राष्ट्रिय सभा कहिलेकाहीँ कतैको कतै सर्यो भने अलिअलि अप्ठ्यारो हुन्छ, तर हामी सँगै सँगै हामी एकताबद्ध भएर जाने एउटा नयाँ सन्देश दिँदै आएका छौँ र यो ऐतिहासिकता, यो गरिमा बचाएका छौँ। हामी छोटै समय पनि छ, हाम्रो सम्माननीय अध्यक्ष महोदय, हामीले उहाँको यसमा नेतृत्व, समन्वयकारी भूमिका, सबैलाई समान एउटा निष्पक्षताले यसलाई जुन प्रकारको प्रस्तुति छ, जुन प्रकारको शैली छ, यसलाई राष्ट्रिय सभाको एउटा ऐतिहासिक गरिमालाई उजागर गरेको छ। यसले एउटा सन्देश दिन सफल भएको छ। यो राष्ट्रिय सभाले निरन्तर निरन्तर ढङ्गले आफ्नो गरिमा बचाइरहनेछ र यो यसले एउटा नयाँ ढङ्गको सन्देश पनि दिनेछ भन्ने कुरा राख्दै यो 14औं ऐतिहासिक अधिवेशनको भव्य सम्मान गर्दै यसको अन्त्यतिर हामी जाँदैछौँ। सबै सबै मान्यज्यूहरूलाई तिहार, छठ लगायतका पर्वहरूको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।